नमस्कार, म श्रेया कुशवाहा काव्य एकाडेमीको कक्षा 9 मा अध्ययनरत एक साधारण छात्रा हुँ। आज म यहाँ कुनै राजनीतिक विचार लिएर होइन, एक विद्यार्थीको पीडा र भविष्यको चिन्ता लिएर बोलेकी छु। आज हाम्रो समाजको अवस्था हेर्दै मन धेरै दुखी भएको छ। बारम्बार हुने विवाद, हडताल र बिदाले हाम्रो पढाइमा निरन्तर प्रभावित भएको छ। हामी सिक्न चाहन्छौँ, अघि बढ्न चाहन्छौँ, तर अस्थिर परिस्थिति हाम्रो भविष्य अन्यलमा परिरहेको छ। विवादले हाम्रो समाज टुक्रिन सक्छ, तर एकताले हाम्रो समाजलाई बलियो बनाउँछ। एउटै देशको नागरिक भएर, हामी एउटै समाजको सदस्य भएर एकअर्कासँग लड्छौँ र कुनै पनि कुरामा एकअर्कामाथि झुक्छौँ। तर त्यसरी नगरेर हामी एकअर्कासँग मिलेर बस्यौँ भने हामीहरू हाम्रो देशको पनि अगाडि बढ्छौँ। तर हामी त्यही कुरामा झगडा गर्छौँ, लड्छौँ। त्यसै कारण हडताल, बिदा, स्कुल बन्द, कारफुल यस्तो यस्तो घटनाहरूले हाम्रो पढाइ पनि बिग्रिन्छ। हाम्रो भविष्य अन्धकारतिर गइरहेको छ। तपाईँहरू यो कुराले धेरैभन्दा धेरै बुझिदिनुहोस्। धन्यवाद।